बेबी, म एउटा कुरा माग्नु पर्यो।
के?
ध्यान भङ्ग गरेर बाहिर निस्किनु नि, अनि पो भन्छु त। होइन, मेरो डबल लेयर अम्ब्रेला कुर्ता छैन, मलाई एउटा डबल लेयर अम्ब्रेला कुर्ता किनिदिनु ल। अहिले यहीँ किन्नुपर्छ भने चाहिँ नेपालबाट आउँदाखेरि ल्याइदिनु।
क्या बोलूं मैं इस पे? क्या बोलूं क्या अब मैं इस पे?
ल ल।
एसी अलिक तातो भयो कि जस्तो लाग्छ।
बेबी, डबल लेयर अम्ब्रेला कुर्ता छैन मेरो, ल्याइदिनु न ल।
आज मैले कान सुनिरहेको आज मैले कान सुनिरहेको के भएको छ यार? कान कोर्नुपर्छ कि क्या हो?
होइन नि, मेरो अम्ब्रेला डबल लेयर कुर्ता छैन, मलाई नेपालबाट आउँदा ल्याइदिनु पर्यो।
मासु अचार, मासु अचार।
ये भगवान, क्या जुल्म है।
ल ल ल, कान्छा भन्छ ल। राक्सी राक्सी।
कुर्ता किनिदिने भए जान्छु, नभए जाँदिनँ।
त्यही केही सुने छैन त, कान्छा पकाउनु जाउँ भने।
अहिले चाहिँ के सुनेको त?
कान्छा पकाउनु जाउँ भनेर केही सुने छैन।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज पनि हाम्रो चाहिँ छुट्टी, बुढाबुढी चाहिँ आज आएको छौँ आया नापा। अनि आया नापामा चाहिँ आज हामी चाहिँ जाँदैछौँ कहाँ बेबी?
लान्डा बिच, निसी बिच।
बिचै बिच आज चाहिँ हामी जाने निलो गरेका छौँ। हेरौँ कहाँसम्म पुग्छौँ होइन। स्पेसली टार्गेट चाहिँ हाम्रो निसी बिच हो, तर लान्डा बिचबाट नै एक्सप्लोर गर्दै जाउँ भनेर हाम्रो विचार भयो। अनि सो हामी चाहिँ अहिले जाँदैछौँ लान्डा बिचतिर, भर्खरै होटलबाट निस्केको। हेरौँ अनि।
How I am looking?
कस्तो देखिएको छ त? आया नापावाला टोपी लगाएर मेरो बुढो एकदम ह्यान्डसम देखिनु भएको छ।
झुमरिया झुमरिया बे।
सो आया नापाको रोडमा चाहिँ अहिले यस्तो छ, एकदम घमाइलो रमाइलो हरियो परियो नै त नभनौँ, जस
हरियै छ, लिमासलभन्दा हरियै छ। मालिक नि टुई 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 हिँडेको छ।
मलाई राम्रो देखेको छ।
हिजो बेलुका सबै सपिङ लगाएर मेरो पैसा डुट्टो पारिदियो। त्यो टोपीदेखि लिएर त्यो ब्याग, यो जामा, चप्पल सब 70-80 युरो खर्च गरिदियो मेरो हिजो सबै किनेर।
ओमै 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 ओमै, यता फर्किनु, यतापट्टि घुम्नु। गुड बोय। फुलहरू कस्तो मजाले फुलेको कि बेबी। लिएर आउनु न, तपाईँ त देखिएन त नि हौ।
फुलको आफ्नै कथा छ, मेरो आफ्नै कथा छ।
अरू?
अरू त्यस्तै हो। ढुकुर ढुकुर यो कुकुर ढुकुर यो कुकुर। तर त्यति गर्मी छैन कि आज नि?
अँ, अलिक कम्ती छ।
कि चस्मा लाएर हो?
होइन होइन, के अरे उता हिजो अस्तिको जस्तोतिर हप हुने गर्मी छैन, नर्मल हावा पनि चलिरहेको छ नि त, त्यो भएर हो। यो कुन होटल अरे बेबी? यो यताको
प्याराडाइस। यो प्याराडाइस, यो ओलम्पिक।
हामी चाहिँ यो छोडेर, बाटो छोडेर अब लागेको लान्डा बिचतिर। हावा चलेर है टोपी उडाएको उडाइ गर्छ भनेको।
केही छैन, त्यो टोपीले पनि हिजो हाम्रो पैसा उडाएकै हो।
टोपीले पैसा उडायो, हावाले टोपी उडायो। हावालाई केले उडायो?
आज वेभ्स आएको छ है क्या यार?
अँ रहेछ। बाजेको फेस, बाजेको फेस।
एउटा सम्बट खाली छैन।
सनबेड रहेछ खालि।
सनबेड त रहेछ, अलिक माथि माथि पनि रहेछ, तल तल रहेछ।
लान्डा बिच जाने, निसी बिच जाने?
निसी बिचतिर जाउँ होला।
जाउँ।
हामी चाहिँ अब लान्डा बिचमा नबस्ने कुरा भयो। हामी चाहिँ जान्छौँ अब सिधै मार्को निसी बिच भन्ने कहाँ?
मार्को निसी बिच उता, हाम्रो होटल अगाडि ऊ परको।
ऊ त्यो हो?
ऊ परको, ऊ पर डाँडा।
सरी। हामी चाहिँ जाँदैछौँ जङ्गलको बाटो, अब जङ्गलै जङ्गल जाने निसी बिच।
कसलाई बोलाइदेऊ।
मेरो बेबी चाहिँ अगाडि कुदिजान्छ कि त्यो भूत जस्तो जङ्गलबाट निस्किन्छ त।
पोटी गर्न गएको थियो होला।
यता सरजी।
मलाई यहीँ गएर झुम्लुङ्ग हाम फाल्नु रहेछ। भाइहरूसँग लिएर आउनु पर्ने रहेछ यार, एक्लै आइयो।
अब हेर्नु सिसी।
लाई।
मेरो टोपी हेर्नु, मेरो टोपीको हालत।
टोपी लाएर पो गरिब नभएको रहेछ।
पाइरेट्स अफ the क्यारेबियनको जस्तो टोपी जस्तो भयो। यस्तो के क्याप्टेन ज्याक स्प्यारोको जस्तो भयो टोपी।
चस्मा लाएर रहेछ गरिब नभएको चस्मा।
यता यो समुद्रको किनारमा चाहिँ केही हुँदैन कि, केही हुँदैन। भोलि पर्सि चाहिँ हरियो हुन्छ। अहिले चाहिँ एकदम पुरै मरुभूमि जस्तो।
पानी एकदम कम रहेछ अहिले।
यस्तो छ बाटो। अब बेबी झन्डै लडेँ म, सब पक्रिँदैन पनि भयो त हौ। के खालको मान्छे रहेछ फेरि, बुढीको माया लाग्दैन?
बुढीको माया लागेर भयो त अब।
गलत बाटोमा हिँडेपछि। अरे यिनीहरू के साह्रो सेतो के।
अँ, सिप आयो ठुलो। मरिना जाने होला प्राइभेट सिप। हावाले भएन।
यो साइड देखाउन चाहन्छु म चाहिँ। यतापट्टि आउनु बेबी, यो साइड देखाइदिउँ तपाईँहरूलाई। यो साइड चाहिँ यस्तो समुद्र छ, निलो एकदम। अहिले गएर पौडी खेलौँ खेलौँ जस्तो। जसलाई चाहिँ पानीदेखि डर लाग्छ ऊ चाहिँ पौडी खेल्ने इच्छा लिएर हिँडिरहेको छ आज चाहिँ।
त्यो ब्याग ल्याऊ, म बोक्छु, गरम भयो तिमीलाई।
छैन गरम भएको।
ए।
यो चाहिँ उयो त्यो पिकनिकहरू गर्ने ठाउँ हो।
अँ, सेकुवाहरू पोली खानु। ल म बोक्छु, गरम भयो।
तपाईँ बोक्ने? बोकिदिनु न त। ठिक छ। झोला पनि बेबीले, छाता पनि बेबीले, मैले बोक्ने भनेको मोबाइल मात्रै हो।
तिमी पनि भ्लगर हो नि त। अब हामी चाहिँ आइपुग्न लाग्छौँ निसी बिच।
हावाले टोपी उडाइदिएको उठाइदिएको गर्छ।
कस्तो दामी हावा आएको छ भने। लाग्यो दिलैमा, बोलाइदेऊ। Oh my God, oh my God. A finally finally हामी पनि निसी बिच छेउमा आइपुगेका छौँ।
यस्तो गरेकोमा ब्लू छ, ए के अरे येलो छ कि छैन? त्यो छैन भने चाहिँ हुन्छ।
छ। ट्याक्सीमा नामो घिउकुमारी। ओ दिल में है तू, धड्कन में तू।
धेरैवटा इच्छाहरू पुरा हुँदैछ।
अँ।
यहाँ पो कस्तो आनन्द रहेछ।
अब एउटा घर बनाउनु पाइन्छ त्यति हो बास।
पनि बनाइन्छ कुनै समय।
त्यसपछि सक्यो।
यहाँबाट यस्तो देखाउनु। हेर्नु कस्तो दामी देखाएको छ।
वाउ। बुढाबुढी लखर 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 घुमेको छ बिच साइडमा। ओ ये, ओ ये, यहाँ यो निसी बिच छ यार। आम्मा आम्मा आम्मा।
बेड छैन जस्तो छ त।
मान्छे हेर न कति किरासरी छ।
बेड त रहेछ त।
बेड त छ।
बेडमा बस्ने कि यहाँ बस्ने? बेडमा बस्ने कि यहाँ बस्ने?
ए, यस्तो किरासरी मान्छे छ यहाँ यार।
बेड त अनि एकपट्टिको छायावाला, एकपट्टिको नछायावाला हुँदो रहेछ नि।
अनि घामले कहाँ दुईतिर भेट्छ?
अनि कहाँ सिधै त्यो बेडतिर हिँडेको त नि।
यहीँ होला हौ, पैसा राख्ने होला क्या यहाँ।
होइन होला।
ऊ यहाँ किन्ने होला, ऊ त्यहाँ। ऊ त्यहाँ। अम्ब्रेला 250।
एउटाको होला, दुईटाको 5 युरो। हामीले चाहिँ एउटा बेड र एउटा दुईटा बेड र एउटा अम्ब्रेला हामीले चाहिँ लिइसकेको छ होइन। सो हामी दुईजना बुढाबुढी चाहिँ अन्त अगाडि पछाडिको चाहिँ अब उहरू इग्नोर गरौँ होइन, यहाँ यस्तै हो, युरोप हो, विदेश हो, यस्तै हुन्छ यहाँ। हामी दुईजना चाहिँ इन्जोय गर्दैछौँ। हाम्रो भ्यू चाहिँ कस्तो छ भन्नुहुन्छ भने अगाडि चाहिँ हाम्रो चाहिँ यस्तो छ, यस्तो भ्यू छ। सकेसम्म दायाँ बायाँको चाहिँ नदेखाउँ कि भन्न खोजेको मैले, तर देखिन्छ, के गर्ने, यस्तै हो। म चाहिँ नुहाउने पौडी खेल्ने भनेर लुगा चेन्ज गरिसकेको छु। तपाईँ बोलेको आउँदैन, तपाईँले त्यहीँ छोड्नु भएछ। अनि अब पौडी खेल्ने, त्यसपछि अनि टक्क ऊ लाने होइन कफी कि अहिले भरे खाएर मात्रै गर्ने? यस्तो साह्रो पारेर देखाउनु न बुढा।
यहाँबाट घुर्काउँदैछ।
मलाई चाहिँ अलिक अप्ठ्यारो लाग्यो कि अघि नक्कल लुगामा चाहिँ लगाएर पौडी खेल्नलाई अलिक अप्ठ्यारो लाग्यो, त्यही भएर मैले कपडा चेन्ज गरेको। मेरो बुढाले मलाई जिस्काएर मार्न आँटिसक्यो, यस्ता मान्छे बिचमा नआउनु रे।
पौडी खेल्नु भने।
अब कम्फर्टेबल हुनु र नहुनुमा फरक पर्छ नि त। अब मलाई कम्फर्टेबल लाग्दैन त म के चाहिँ गर्नु त? यस्तो फोहोर त छ बेबी।
फोहोर होइन, त्यस्तै हो, पानी त्यस्तो।
यता हेर्नु।
मोबाइल जाने।
हुन्छ, ऊ त्यहाँसम्ममा चाहिँ जाउँ न। त्यहाँसम्ममा चाहिँ जाउँ।
पैसाको नाश, खेल्ने चाहिँ होइन, डरले।
खेल्छु के?
धेरै गहिरो छैन नि त यहाँ। ला, यहाँबाट यो मोबाइल कहाँ फर्काएर लाने यार? बेकार लिएर आएको यो चाहिँ।
तपाईँले लिएर जानु अनि राख्नु।
तिमी यहीँ बसिराख, म उता पौडी खेल्दै आउँछु ल। पौडी खेल्दै आउँछु, तिमी यतै बसिराख। डर लाग्दैन?
लाग्दैन होला।
लाग्दैन, यहाँ गहिरो पनि छैन के पनि।
तर उडाउँदो रहेछ नि।
उडाउँदैन।
हामीलाई उडाउँछ।
ए, बच्चा त खेलिरह।
म बच्चा होइन नि त। यो पानी नुनिलो हुन्छ हो।
अँ।
अनि मेरो चस्मा पनि राखेर आउनु ल।
ल, भयो, यो राखेर आउँछु ल।
कसै कसैलाई पौडी खेल्न नपुगेर पौडी खेल्न गएको। छाप बसेको छ, छाप, सनस्क्रिनको छाप।
Too much hot, too much complicated. Body massaging me.
Weather is too much complicated.
आमाको याद आइदिएर।
किन?
आमाहरूले यसरी नुहाउँछ नि त।
म पनि आमा नै हो एक हिसाबले। नक्कल म। अघि बाथरुममा त नेपाली केटीहरू नि थियो, यता त देखिनँ त।
के भएर?
ए, त्यहाँ के अरे, पिसाब फेर्नु गएको होला नि त सानो।
कति महँगो आमा।
पिना कोलाडा। हामीले चाहिँ मगायौँ पिना कोलाडा, दुईटा पिना कोलाडा मगायौँ। ओइ, झन्डै लडेँ। टमटम निस्कायो।
कौन है इधर कपड़ा लगाया हुआ, कौन है?
Thank you. आइसक्यो हाम्रो पिना कोलाडा। कति पर्छ? अनि तपाईँको होटल बिचमा छैन नि त।
तर यो ओरिजिनल लेखेर हाल्दो रहेछ। कस्तो मिठो टेस्ट।
नरिवल नरिवल बास्ना आउँछ बुढा। मिठो छ बुढा। चप्पलले बाल्ला उडायो। के हो त? मलाई के थाहा त?
मेरो इज्जत गयो, मेरो इज्जत गयो।
सो फाइनली आजको दिन चाहिँ हामीले यसरी नै बितायौँ होइन। अब घाम पनि ढल्कियो, अनि अब हल्का जाडो पनि हुन थाल्यो, अनि त्यही भएर हामी दुईजना चाहिँ हिँडेको रुमतिर। अनि अलिक भोक पनि लाग्यो। कस्तो नोइजहरू आइरहेछ। हल्का भोक पनि लाग्यो, अनि त्यही भएर अनि अब घरतिर हिँडेको। अब चाहिँ घर जान्छौँ हामी होइन। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूले चाहिँ कृपया
इस सज्जन को क्या तकलीफ है भाई?
प्रतिक्रिया चाहिँ दिन सक्नुहुन्छ। अनि भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु।
धन्यवाद।
अनि अर्को भिडियो लिएर चाहिँ चाँडै आउने कोसिस गर्दै हामी दुवैजना बुढाबुढीको तर्फबाट by by.
Bye bye.